ग्रामीण क्षेत्रमा जाने हो भने त्यहाँका गोठहरूमा हल गोरु भेट्न पाइँदैन। नेपालको कृषि क्षेत्रमा पनि आधुनिकीकरणसँगै ग्रामीण क्षेत्रमा नयाँ नयाँ परिवर्तनहरू देख्न पाइन्छ। म यति बेला गुरुबाकोटमा छु। यहाँका कैयौँ किसानहरूका गोठहरूमा हल गोरु देखेको छैन। यहाँका अधिकांश किसानहरूले आजभोलि पावर टिलर जस्ता मेसिनहरूको प्रयोग गरेर आफ्नो खेतबारी खनजोत गरिरहनु भएको छ।
अहिले हाम्रो यो गुरुबाकोट नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 मा लगभग गोरु खोज्ने हो भने लगभग 1-2 हल गोरु होलान्, नत्र भने लगभग 95% मान्छेहरू अहिले यो चाहिँ नयाँ प्रविधिबाट जोत्ने कामहरू भइरहेछ। अब गोरुहरू लगभग 5% को हिसाबमा होलान्। यसले गर्दा फाइदा, अब यसमा फाइदा किसानहरूले अब अहिलेको उसमा दुईटा गोरु पालेर जोत्नुभन्दा दुईटा गाई भैँसी गाई लिएर दुध बेच्न पनि सकिने भयो र अब चाहिँ आधुनिक प्रवृत्तिबाट जोत्न सकिने भयो। यही हो यसको फाइदा, अहिलेसम्म जनताहरूले बुझेको यही नै छ।
यो पावर टिलरहरू चाहिँ कसरी गाउँमा भित्रिएको छ, कसको सहयोग छ कि?
यो पावर टेलरहरू अहिले हाम्रो चाहिँ गुरुबाकोट नगरपालिकाले पनि 50% अनुदानमा दिएको छ र यसमा हामीले वडाबाट पनि 50%मा अब त्यति अत्याधिक माग छ।
गाई गोरु पनि पाल्नुभयो, यतातिर यो पावर टिलर मेसिन पनि प्रयोग गरिराख्नु भएको छ। हजुरलाई अनुभव कस्तो भइरहेछ?
जोत्दाखेरि एक त समयको बचत भयो, किनभने एक घन्टामा एक रोपनी खेत झन्डै झन्डै जोतिन्छ। गोरुले चाहिँ 3-4 दिन एक दिन लाग्थ्यो भने उमा एक घन्टामै जोतिन्छ। उता पावर टिलर ल्याउनाले पशुपन्छी पनि कम हुने भयो, भैँसी पाल्नाले उता दुधको उत्पादन हुने भयो, अनि उता समयको बचत हुने भयो। अरू उता खेत जोत्दाखेरि यो डल्लाहरू उठ्थ्यो नि, यो मेसिनहरूले काटिदिनु भयो, घाँसहरू काटिदिनु भयो, यो पनि जे होस् मर्ने भयो कि यसले। अनि उसले मेसिन गोरुले जोत्दा त डल्ला उठ्ने भयो, मान्छे लाग्ने भयो फेरि, अनि घाँसहरू त्यो त्यत्तिकै बस्ने भयो, त्यही समस्या हो।
जस्तो अहिले हाम्रो पहाडी क्षेत्रमा भूगोलको हिसाबले त अलि अप्ठ्यारो अप्ठ्यारो, तराईभन्दा त अप्ठ्यारो भयो। हजुरहरूलाई त्यो मेसिन प्रयोग गर्दाखेरि त्यस्तो अनुभूति भएको छैन अप्ठ्यारो?
अप्ठ्यारो त छ नै छ, तर अलिकति गाह्रो चाहिँ हुन्छ जोत्नमा, भित्तामा जोत्नमा, सम्ममा प्लेनमा जोत्नमा भित्तामा अलिकति मुस्किल हुन्छ मेसिनबाट अड्याउन भने प्लेनमा सजिलो चाहिँ हुन्छ। उत्पादनको क्षेत्रमा त बराबर नै हो।
10 बजे उनको भन्दा अगाडि आउँछ।